१० वर्षे जनयुद्धका क्रममा द्वन्द्वबाट उद्योग क्षेत्र पनि अछुतो रहेन। त्यसपछि बनेका नयाँ सरकारहरु पनि नौ नौ महिनामा परिवर्तन भइरहे। सशस्त्र द्वन्द्व सकिएको घोषणा भए पनि देशले स्थिर सरकार पाउन नसक्दा उद्योगीहरु माथि उठ्न सकेनन्। बन्द हडताल, चन्दा आतंकबाट आजित बनेका उद्योगीहरु अहिले भने तीन तहमा नयाँ सरकार बनेसँगै उत्साहित भएका छन्। आर्थिक क्रान्ति र समृद्धिको युगमा प्रवेश गराउने सरकारको प्रतिबद्धता आएका कारण उद्योगीहरु उत्साहित भएका हुन्।
अबको सरकारले युवालाई कसरी स्वदेशमा राख्न सकिन्छ, कुन कुन खालको तालिमहरू युवालाई दिने र कुन कुन इन्डस्ट्रीमा युवालाई आवश्यकता अनुसार युवालाई चाहिँ रोजगारी दिने भन्ने तर्फ पनि अबको सरकार चाहिँ लाग्न जरुरी छ। यदि त्यसो लागेन भन्ने हो भने देश जतिसुकै राम्रा र जतिसुकै चाहिँ चिफ्ला कुराकानी गरे पनि देशले आर्थिक समृद्धिको लागि र औद्योगिक विकासको लागि चाहिँ अगाडि बढ्न सक्दैन।
अबको बाटो आर्थिक रूपान्तरणको हुनुपर्ने विषयलाई आत्मसात गरी आर्थिक समृद्धिको एजेण्डालाई नै प्राथमिकतामा राख्नुपर्ने नीजि क्षेत्रको धारणा छ। नेपालले २०१३ सालदेखि नै योजनाबद्ध आर्थिक विकासको थालनी गरे पनि मुलुक अझै अति कम विकसित राष्ट्रहरूकै समूहमा छ। गरिबी, बेरोजगारी, न्यून आर्थिक वृद्धि दर, कहालीलाग्दो व्यापार घाटा, पूर्वाधारको कमजोर अवस्था र पुँजीगत खर्चको घट्दो क्रमले अर्थव्यवस्थामा संरचनात्मक समस्या देखा पर्दै आएको अवस्थामा स्थिर सरकार गठनपछि मुलुक समृद्धिको बाटोमा अगाडि बढ्ने अपेक्षा गरिएको छ।
अब सरकारले चाहिँ अलि उद्योग नीतिहरू चाहिँ स्पष्ट आउनु पर्यो। अब जहाँसम्म लाग्छ अब चाहिँ स्थिर सरकार हुन्छ जस्तो लागेको छ। स्थिर सरकार भयो भने उद्योगीहरू पनि चाहिँ उत्साहित हुन्छन्, नीतिहरू पनि स्थिर होला। त्यस कारणले चाहिँ उद्योगहरूलाई चाहिँ राम्रै नै हुन्छ।
उद्योगीहरूमा उत्साह बढेको अहिलेको अवस्थामा नयाँ सरकारले औद्योगिक लगानी प्रवर्धनको साथै रोजगारी सिर्जनामा सुनिश्चितताको वातावरण कायम गरी मुलुकमा औद्योगिक क्रान्ति, पूर्वाधार विकास तथा सुशासनको पूर्ण प्रत्याभूति गराउन जरुरी रहेको देखिन्छ।